बागलुङको जैमिनी नगरपालिका ३ दमैकका रन बहादुर क्षेत्री उर्फ कमल गाउँमा कहलिएका कृषक हुन्।
सेरेना जातको मौरी हो। यसले सिजनमा लगभग एक घारमा 5 देखि 6-7 किलोसम्म मह उत्पादन गर्छ। अहिले खासै राम्रो सिजन भएन। राम्रो सिजन नहुँदाखेरि त्यति उत्पादन हुन सकेन अहिले। अरू सबै राम्रै छ, ठिकै छ। मौरी पालेर यो सजिलो पेसा, यसलाई खाना खुवाउन नपर्ने, यसले आफै काम गरेर दिने, यो धेरै राम्रो हुन्छ मौरी पाल्न। यो सबैले हुने ठाउँमा यो राम्रो हुन्छ, यो राम्रो पेसा हुन्छ, धेरै खर्च पनि नआउने, एक घारबाट 10 घारसम्म हुने, यो भनेको राम्रो छ। तर आज मेरो घार फुटेर मुढे घारको जाँदाखेरि सबै मौरी रिसाएको छ। यो पेसा हाम्रो ठाउँमा ठिकै हो, अलिकति चिसोले गर्दाखेरि पुसो मागो बचाउन सकिएन। यो पुसो मागो पनि यसलाई बचाउने उपाय खासै थाहा भएन। तर प्राविधिकलाई सोद्धाखेरि यो ठुलो भयो घार, हजुरहरूको ठाउँमा सानो 5 फ्रेमको घार राख्दा उपयुक्त भन्ने कुरा छ। अब त्यसै अनुसार गर्नु पर्ला भन्ने सोचाइ छ।
36 वर्षका उनले दमैकमा मौरी पालन गर्नुका साथै कृषि कार्य गर्दै आएका छन्। मह बेचेर हुने आम्दानीले परिवार पाल्नुका साथै आफ्नो स्वास्थ्य उपचार खर्च जुटाइरहेका छन्।
म पहिला विदेशमा झन्डै 21 वर्षको उमेरदेखि 30-32 वर्षको उमेरसम्म मैले विदेशको गर्मी ठाउँमा कुवेतमा काम गरेँ। त्यो गर्मी ठाउँमा काम गर्दाखेरि खासै समस्या त केही देखिएको थिएन। त्यसपछि म घर आएर बसेको 6 महिनामा म बिरामी भएँ। बिरामी भएपछि चेक गराउँदाखेरि दुवै किडनीले काम गरेको छैन भनेर भन्दाखेरि अब के गर्न सकिन्छ भनेर सबै साथीभाइलाई, सबै इष्टमित्रलाई, सङ्घ संस्थालाई अनि सबैलाई गुहारेर मलाई बचाउने अभियानमा लाग्नुभयो। ठुलो सहयोग साथ गर्नुभयो सबै देश विदेशमा सबैले गर्दा बाँच्न पाइयो। आज बाँच्न पाएर पनि अब काठमाडौँमा बसेर पनि अब कसैले पुग्दैन। त्यसै कारणले गर्दाखेरि आफ्नो परिवार, आफ्नो जीविका चलाउन र औषधि खानको लागि पनि केही गर्नुपर्छ भनेर गाउँमै आएर खेती किसान अनि भैँसी पाल्ने, बाख्रा पाल्ने अनि खेती किसान गर्ने, आलु लगाउने र मौरी पालन गर्छु भनेर मैले पहिला 2 घार मौरी फेदीबाट लिएँ। फेदीबाट ल्याउँदाखेरि त्यही मौरीलाई मैले आज 10 घार मौरी बनाएर मौरीबाट पनि सिजनमा त्यही 5-6 घार मौरीबाट पनि मैले 15-16 किलो मौरीको मह बिक्री गरेँ। त्यसैबाट पनि आम्दानी हुन्छ र बाख्रा पाठा पालेर पनि घर परिवार धान्नलाई केही सहज भएको छ। औषधि खानलाई अब मेरो भाइहरूले पनि केही सहयोग गरेका छन् र भाइहरूले सहयोग गर्दा पनि अब सबै कुरा भाइहरूलाई माग्न पनि सम्भव छैन। त्यसै कारणले भैँसी बाख्रा यही मौरीको मह यस्तै बेचेर जीविका चलाएको छु र मेरा दुई भाइ छोरालाई केही पढाइ लेखाइमा कापी किताब किन्नलाई, ड्रेसहरूको लागि उ गर्नलाई मैले केही फाइदा भएको छ। र यो मौरी पालन व्यवसाय एकदम सजिलो पेसा पनि हो र यसलाई खाना पनि दिन नपर्ने, यो आफै काम गरेर ल्याउने र हामीलाई उसले सिजनको समयमा म राम्रो दिने हुँदा यो सबैले गर्न राम्रो ठाउँमा गर्न ठिक छ, तर यो हाम्रोमा अलिकति यो घारको चाहिँ अलि यो ठुलो 10 फ्रेमको घार हुन्न भनेर म तालिममा पनि पर्वत कृषि ज्ञान केन्द्रमा गएको थिएँ। प्राविधिक हाम्रो सूर्य लामिछाने सरले यो चिसो ठाउँमा यो 10 फ्रेमको घारभन्दा 5 फ्रेमको घारमा पाल्न उपयुक्त हुन्छ भनेर सुझाव दिनुभयो। अब त्यसै अनुसारले गर्नु पर्ला भन्ने सोचाइ छ। यो मौरी पालन गर्छु भन्ने सोच त कसरी आयो भने यो पहिला पनि एक घार दुई घार म बिरामी नहुँदै पनि यहाँ मेरो घरमा मौरी आएको थियो। त्यसपछि त्यसमा पनि म हुने हामीले खाना खाने गरिन्थ्यो। त्यसपछि म बिरामी भएपछि त्यो मौरी गएछ, घरमा आउँदा मौरी थिएन। त्यसपछि आएर मैले अनि मौरी घार थाप्दा पनि नआएपछि मैले पाल्न पर्छ यो मौरीबाट। फेरि युट्युबमा पनि हेर्दाखेरि यो सजिलो पेसा हो, केही न केही आम्दानी हुन्छ यसबाट, यसलाई धेरै दुःख गर्नु पर्दैन हामी जस्तो बिरामी मान्छेले भनेर त्यसबाट मैले सिकेँ भनौँ। बिरामी हुँदाखेरि खासै बिरामी नहुँदा त्यस्तो केही पनि महसुसै भएन। अब हामी नेपालीको सबैको बानी हो, अब ठिकै छ शरीरलाई, अब फेरि पनि विदेश जाम्ला कमाउला भन्ने थियो। अब चाहिँ अब विदेश गएर कमाउँला भन्ने छैन, अब सक्न पनि सकिन्न। अब जाँदाखेरि अब हुन त पहिलाको जस्तो शरीर अहिले पनि त्यस्तै शरीर, बिरामी पहिला हुँदा र किडनी फेरेपछि पनि शरीर त अझ तगडा जस्तो महसुस त हुन्छ, त्यो किडनी फेरेको भन्ने फिल पनि हुन्न। तर पनि के छ भने अब उहाँ जानु पर्यो, फेरि चेकअप गराउनु पर्यो, अब कति कमाउने कति औषधि त्यस्तो महँगो छ, उहाँ गएर पनि कमाएर त्यो औषधि मात्रै किनेर खाने हो भने किन जाने, घर परिवार पनि पाल्नु पर्यो। त्यसको लागि विदेश गएर 50-60 हजार कमाएर अब फेरि त्यही चेक गराएर उतै बसेर भन्दा यहाँ परिवारसित बसेर अब सबैको साथ सहयोग आफन्त इष्टमित्र साथीभाइसित बसेर गाउँमै केही गर्न सकिन्छ कि भन्ने सोचाइले त्यो गरेको हो।
आफ्नो र परिवारको आर्थिक अवस्था मजबुत बनाउन भन्दै कुनै समय उनी विदेश गएका थिए। 21 वर्षको उमेरमा कुवेत पुगेका उनी झण्डै 11 वर्ष त्यहीँ बिताए। कुवेतमा हुँदा केही कमाई त भयो, तर उनको स्वास्थ्यले भने साथ दिएन। 11 वर्षको कुवेत बसाइलाई बिट मार्दै नेपाल फर्किए उनी। नेपालमा फर्किएपछि स्वास्थ्य परीक्षण गर्दा भने उनी छाङ्गाबाट खसे जस्तै भए। पत्याउनै गाह्रो, दुवै मृगौलाले काम गर्न छोडिसकेको रहेछ। केही समय उनको लागि अन्धकारमय बन्यो जीवन। भित्री मनको उकुसमुकुस, निराशा र जीवनमा मडारिएको कालो बादलले केही खुटाउनै सकेनन् उनी। तर समय बित्दै जाँदा यी सबै कुरा अस्थायी हुन पुगे।
छिमेकीहरूले पनि यो गरेको कसैले रिस गर्ने त्यस्तो केही गर्नुभएको छैन, सबैले साथ सहयोग गर्नुभएकै छ। अब मेरो विशेष गरी मेरो भाइहरू दुई भाइ विदेशमा छन्, उनी भाइहरूले पनि औषधि खाने यताउता गरेर मलाई हेरेकै छन्, गर्छन्। र सबै साथीभाइ इष्टमित्रहरूले पनि मलाई होइन बिरामी भनेर राम्रै गर्नुभएको छ अहिलेसम्म। एउटा कुरा त अब विदेशमा गर्मी ठाउँमा बसियो, गर्मी ठाउँमा अब पानीभन्दा त्यो ठाउँमा यो पेप्सी सेभेन अपहरू चिसो बढी सस्तो पाउने, त्यसैलाई फ्रिजमा राख्ने, पानीको ठाउँमा त्यही खाने गर्दाखेरि त्यो पनि समस्या हो। र मेरो प्रेसर हाई सानै उमेरदेखि हाम्रो बालाई पनि त्यो प्रेसर हाईले प्यारालाइस भयो र हाम्रो यो खानदानी प्रेसर हाईले गर्दा पनि यो दुवै मिल्न गएर त्यस्तो भयो भन्ने डक्टरको प्रतिक्रिया आयो। त्यसो गर्दा त्यो उहाँ त ठिकै थियो छन त, तर किडनीलाई त समस्या भएकै रहेछ पहिला भन्ने कुरा पछि थाहा भयो। अब यहाँ आएपछि 6 महिनापछि त्यो हुँदा डक्टरले तँलाई यो यहाँ होइन उहीँ विदेशमै त्यो अलिकति समस्या भइसकेको थियो, त्यो लक्षण मात्र नदेखेको हो भनेर भन्नुभयो। कसैले पनि दिन्न यो किडनी भन्ने चिज, अब आफ्नो अङ्ग निकालेर कसैले पनि दिन्न, एउटा कि आमालै हो, एउटा अब श्रीमतीले हो। आमाले दिन्छु भनेको अब आमाको डक्टरको सल्लाह अनुसार उमेर बढी भयो हुन्न भनेपछि मेरो श्रीमतीले पनि मानेर एउटा बाँचेपछि हाम्रो परिवारैलाई बाँच्न सजिलो हुन्छ भनेर मेरो श्रीमतीले किडनी दिएर अहिले म ठिक छु, राम्रै छ अहिलेसम्म। मौरी पालन गरेको छु, अरू आलु लगाउँछु, लगभग 15-20 मुरी आलु अहिले पनि भयो। भैँसी छ एउटा, अब खानलाई दुध घिउ खानलाई त्यसैले लगभग घरलाई पुग्छ। अनि बाख्रा पनि पालेको छु, 8-9 वटा थिए, अहिले बिक्री गरेर अलिक कमी गरेको छु, 6-7 वटा अझै पनि छन्। अरू खेती किसान मकै छर्ने यताउता त्यही नै हो, अरू खासै मेरो आम्दानी केही छैन, यही यति हो। र यति नै हो, गाउँले खेती चाहिँ हो, अरू अब खासै आधुनिक तरिकाले खेती किसान अहिलेसम्म केही गरिएको छैन। र यो मौरी पालनमा अब केही वडा नगरपालिकाले पनि हामीलाई हैन कुनै अब दर्ता गरे बापत गरेपछि कुनै घारहरू, कुनै सामग्रीहरू र कुनै तालिम त मैले आफै गरेर पनि आएँ, त्यो तालिम त बरु खासै पर्दैन, सामग्रीहरू केही न केही हामीलाई सहज गराइदिए हाम्रो नगरपालिका वार्डलाई पनि धन्यवाद हुने थियो। म जस्ता अरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई यति गरिदिए राम्रो हुन्थ्यो भन्ने छ। हेर्नुहोस्,
परिवारको राम्रो साथ पाएका कारण उनले मृगौला प्रत्यारोपण गर्न सफल भए। उनलाई आफ्नै श्रीमती हरिमाया क्षेत्रीले मृगौला दिएर जीवनदान दिइन्। स्वास्थ्य अवस्था ठिक हुँदै गयो र उनी गाउँमै कृषि उद्यममा प्रयत्नशील रहे। उनको कामलाई लिएर छिमेकीहरूले पनि प्रशंसा गर्दै आएका छन्।
यो मौरी सेरेना जातिको हो। मैले घार विभाजन गरेको थिएँ, यसमा रानी थिएन, आजभोलि रानी बनाइसक्यो। रानी बनाएर पनि लगभग म पनि हाले जस्तो छ, थोरै छ मौरी। घार विभाजन गरेको एकदम राम्रो भएछ, अहिले पानी पनि आएन, एकदम राम्रो भयो, राम्रो गरेको छ, राम्रो काम गरेको छ। रानी पनि बनाइसक्यो। यी लगभग यसमा राम्रो मह पनि हालेको रहेछ, एकदम राम्रो मह हालेको छ यसले। यो लगभग मह नै हो।
के छ यसले जुन पाइ त्यही बेला खोल्दाखेरि टोक्न के गर्छ यसले?
टोक्न यस्तो छ हेर्नुहोस्, आज अलिकति टोको पनि, किनभने यो घार फुटेर मौरीको त्यो माथि तारमा गएर बसेको हुँदाखेरि त्यो रिसा भयो त्यो, किनभने मौरी मरेपछि अब हामीलाई मार्न आक्रमण गर्न आयो भन्छ, नत्र भने यो मौरीलाई घच्चा नलाइकन एउटा दुइटा नमारिकन यो मौरीले झ्याप्प टोक्दैन, किनभने यसले यो रिसाउन्न। र ल हेर्नुहोस्, यी अब जाडो पानी आउन लायो भनेर म यहाँ यसले सङ्कलन गरेर राखो। यहाँ छाउरा छ, यो सी आकारको, यो सानो खाले सी आकारकोबाट रानी बन्छ। ए ग्राफ्टिङ गर्ने पनि यही सानो सी आकारको हो र ढलेको पनि हुन्छ। एक दिनको ठाडो हुन्छ भने दुई दिनको ढलेको हुन्छ, तिन दिनको सी आकारको सानो हुन्छ। त्यहीबाट रानी बनाउँछ रोयल जेली खुवाएर। हामीले घार विभाजन गरेपछि आफै पनि रानी बनाउँछ, तर आफै बनाएको रानीभन्दा ग्राफ्टिङ गरेको राम्रो हुन्छ भनेर भन्नुहुन्छ प्राविधिकले। तर घार विभाजन गर्दाखेरि त्यही विभाजन गरेको हामीले त्यो ग्राफ्टिङ नगरिकन पनि त्यो राम्रो खाले सेल छानेर उ गरेको, अहिले मैले विभाजन गरेको यति राम्रो काम गरेको छ। यी रानी जन्मेर म्याटिङमा गएर पनि आएर राम्रो काम गरेको छ। ल हेर्नुहोस्, यी छाउरा पनि काटिसकेको छ। यी विभाजन गरेको आज लगभग एक महिना भयो। यी राम्रो छाउरा छ, यी माथि महको अच्छे भयो, ए सब राम्रो छ। हेर्नु, यो मौरी पालन सबै राम्रो हो।
यो सिजनमा चाहिँ विशेष गरी के के को रस चाहिँ ल्याउने गर्छ मौरीहरूले?
यो सिजनमा आजभोलि तोरी पनि छैन, यो वनकै वनस्पति हो। यो अहिलेको मह लगभग दबाई हुन्छ पनि भन्छन् यो, किनभने यो बिखहरू ल्याउने यो सेरेना जातिको धेरै टाढा टाढासम्म गएर ल्याउने हुँदाखेरि अहिलेको मह दबाई पनि हुन्छ भन्छन्। यो खास झार जङ्गलबाटै अहिले खासै त्यस्तोहरू फुलेको छैन। यो पोरे भन्ने हुन्छ जातिको एउटा, आरे भन्ने हुन्छ, यस्ता फुल्ने सिजन हो। त्यस्ता अब लाग्ने विषालु चिजको लिएको हुँदा अहिलेको मह अलि अमिलो अमिलो पनि जस्तो हुन्छ। त्यही गर्दाखेरि यो मह त यी यसैमा छ। हजुरलाई आज यो त्यो यसरी खान सकिन्छ। हामीले चोर दिने हो, उसले आफूलाई पानी आउँदा खाम्ला भनेर राखेको हुन्छ।
स्वास्थ्यमा ठूलो समस्या आइपरे पनि उनले हिम्मत भने कहिल्यै हारेनन्। अनेकौं अप्ठ्यारालाई पार गर्दै उनी गाउँमा थुप्रै मानिसलाई कृषिप्रति उत्प्रेरित गरिरहेका छन्। आफ्नो कृषि कर्मलाई थप गर्ने उनको योजना छ। उनको योजना पूरा गर्न स्थानीय सरकारले पनि सहयोग गरे हुन्थ्यो भन्ने अपेक्षा छ।
मैले मङ्सिरमा बेचेँ, मङ्सिरमा 15 किलोसम्म बेचेँ। त्यो घरमा म बेच्न हिँड्न परेन, घरमै त पुर्याउनै सकिएन हजुर। त्यो 1500मा भन्न त 1500मा भन्नुहुन्छ, तर 2000मा दिएर घरै आएर मैले घरबाटै दिएँ सबैलाई। अब पोला पोलै लानेलाई काटेर दिएँ त्यस्तै केजीले, र हामीलाई निचरेर चाहिन्छ भन्नेलाई फेरि मानाले त्यसरी दिएँ। यो मौरीले मलाई राम्रै गरेको थियो, तर आज 11 गोला ती माथि नष्ट भयो। तारमा बिजुलीको माथि त्यो 11 केबीको त्यो हाई टेन्सनमा गयो, त्यसलाई निकाल्न सकिएन, पुरै जलेर नष्ट भयो। त्यसमा दुःख पनि लागेछ। एउटा मौरी मऱ्यो भने त्यो आफ्नै कस्तो छोराछोरीलाई केही भयो होला जस्तो माया लाग्छ, किनभने यसले हामीलाई आम्दानी दिन्छ र यसलाई फेरि हेरचाह पनि गर्नुपर्छ, स्याहार सुसार पनि गर्नुपर्छ। मौरी छ के भनेर त्यसलाई खोलेरै नहेर्ने, भित्र मुसाले खाइदिने, अनि त्यो मोइन पुतली भन्ने हुन्छ त्यसले खाइदिने गऱ्यो भने पुरै मौरी चाहिँ नष्ट पनि हुनसक्छ। त्यसलाई हेर्ने निरीक्षण गर्ने भने मौरी सबै राम्रो हुन्छ। 1500मा अब अरूले अलि तल फेदिउँदी त्यहाँउँदी सोधेँ मैले, यो भुसल बास्याउँदै 1500 रुपियाँ माना बेचियो भन्ने कुरा भयो। मैले के गरेँ भने अब माना लानेलाई पनि निचरेर 2000मा दिएँ, केजीले लान्छु भन्ने भने पनि घरै आएर मैले सिजनमा काटिदिने, हेरेर उनीहरूलाई ल पोलासितै लाने हो भने पनि मैले केजीले
प्लास्टिकमा नि।
हाल्ने, त्यो पोला पोलै काटेर पनि हाल्ने, त्यो टालेको म केजीले दिएँ र 2000मै बेचेँ, बिक्री गरेँ मैले। निचरेर हाल्दा मान्छेको सोचाइ फरक हुन्छ। निचरेर हाल्दाखेरि भन्दा यो किनभने मह खाने भनेको खास गरेर काँचै हो, पकाएर खाने होइन। पकाउँदाखेरि मान्छेले अब हामीले त गरिन्न, कति मान्छेले त्यो पकाउँदाखेरि त्यसमा चिनी मिसाएर पकाइदिने, अनि के अरे भेलीहरू मिसाएर पकाइदिने गर्छन् भन्ने सुनिन्छ। त्योभन्दा जसले पनि यो मह किन्छ भने काँचो मह किन्न जरुरी छ, किनभने उसले आफै पकाएको हुन्छ। मौरीले मह भनेको लिएर टपक्क त्यहाँ राख्ने होइन, मौरीले पहिला खान्छ, आफूले खाएर त्यो उसबाट फेरि ओकलेर त्यसलाई पकाएर त्यसले बनाउने यो मौरी। मह त्यत्तिकै जङ्गलबाट लिएर त्यसले सङ्कलन गर्ने, अनि आफूले खाएर फेरि ओकलेर त्यसले बनाएर गर्ने हुँदा त्यो औषधीय गुण त्यो पाकेको महमा पकाएर बनाउने त्यो प्रशोधन गरेको महभन्दा यो काँचो मह घरबाटै लगेको मह चाहिँ एकदम औषधि हुन्छ। यो धेरै खाए त यो औषधि पनि होइन, तर एक एक चम्चा थोरै थोरै दिनदिनै खाने भने यो मोटो मान्छेलाई पातलो बनाउने, वेट कम गर्ने र यो शरीरलाई मुटु सम्बन्धी भयो अनेक चिजमा यसले शरीर स्वास्थ्यको लागि यो धेरै अब डाक्टरहरूले नि यो प्रमाणित गरेको कुरा।
मृत्युलाई जित्दै कृषि कर्मप्रति लागेका उनको कार्य सराहनीय छ। उनको यो कार्यले कैयौं व्यक्तिको लागि उत्प्रेरणा भरिरहेको छ। निरन्तर अघि बढिरहन् कमलका यी पाइलाहरू।